काठमाडौँ उपत्यकामा एकाएक ग्यास अभाव भएको छ। उपभोक्तामा ग्यास अभाव हुने मनोवैज्ञानिक त्रास उत्पन्न हुँदा माग बढेको छ। उपत्यकामा 35 देखि 40 लाख नागरिकको बसोबास छ। नियमित जस्तै 45 देखि 46 लाख मेट्रिक टन खपत हुने ग्यासको अभाव नभएको दावी आयल निगमले गरेको छ। हुने खानेले आवश्यकता भन्दा बढी होल्ड गर्दा ग्यासको अभाव देखिएको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो।
उपभोक्ताहरू पनि अलिकति यो मनोवैज्ञानिक त्रास नै म भन्छु यसलाई। त्यसले गर्दाखेरि अब हुने खानेले आवश्यकताभन्दा बढी होल्ड गरे, त्यसले गर्दाखेरि तत्काल पाउनुपर्ने मान्छेले बजारमा जाँदाखेरि लिन जाँदाखेरि नपाइने अवस्था देखियो। त्यो भइसकेपछि हामीले पनि जति हाम्रो खपत छ, अहिले यहाँलाई जानकारी गराउँ, हाम्रो खपत करिब करिब 45 देखि 46 हजार मेट्रिक टन मासिक खपत हो ग्यासको देशैभरि। त्यो अनुसारको ग्यास हामी कहाँ अहिले पनि पर्याप्त मात्रामा आइरहेको छ, कुनै पनि अवरोध छैन ग्यास आयातमा।
आयल निगमले ग्यास उद्योगीसँग ग्यास अभाव हुन नदिन छलफल पनि गरेको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि निगमले उद्योगीहरूलाई बोलाएर आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन नै जारी गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार निगम र ग्यास उद्योगीहरूबीच भएको छलफलमा उद्योगीले आपूर्तिमा कुनै समस्या नभए पनि वितरण प्रणालीमा सुधार आवश्यक रहेको बताएका छन्।
हुने खानेले चाहिने भन्दा बढी चाहिँ ग्यास होल्ड गर्ने, तर नपाउनेले चाहिँ हप्ता दिन, 10 दिन, 15 दिन लाइन बस्नुपर्ने अवस्था। त्यसले गर्दाखेरि जो विक्रेता छ विक्रेतालाई पनि हामीले ट्र्याक गर्नलाई, किन कसलाई बिक्री गर्यो त ग्यास, त्यसको रेकर्ड त हामीले खोज्नु पर्यो। त्यही भएर हामीले सम्बन्धित उद्योगलाई के भनेको छ भने तपाईँहरूका विक्रेता छन्, विक्रेताले चाहिँ कसलाई बिक्री गरेर त्यसको रेकर्ड पनि राख्ने, फोन नम्बर सहित चाहिँ राख्नलाई भनेका छौँ। र त्यस्तै घरायसी प्रयोजनलाई जसले चाहिँ खाना पकाउनलाई नै ग्यास प्रयोग गर्छ उनलाई चाहिँ प्राथमिकतामा राखेर त्यसपछि मात्रै चाहिँ उद्योगमा अथवा रेस्टुरेन्ट, होटल रेस्टुरेन्टमा त्यसपछि मात्रै चाहिँ बिक्री वितरण गर्नलाई आज पनि निर्देशन गरेको छौँ हामीले।
निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको हो। ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बरसहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरणका क्रममा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने निगमको मुख्य निर्देशन छ। निगमका प्रवक्ता ठाकुरले आपूर्तिमा कुनै समस्या नभएकाले आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न उपभोक्तालाई अनुरोध पनि गर्नुभएको छ।
उपभोक्तालाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास अनावश्यक जसलाई आवश्यक छैन उहाँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ ग्यास होल्ड नगरिदिनु हुन र जसलाई अत्यन्त आवश्यक छ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ मात्रै विक्रेताहरूलाई पनि र उपभोक्तालाई पनि म के भन्न चाहन्छु भने जो आवश्यक छ उसलाई चाहिँ पहिला प्राथमिकता दिएर ग्यास खरिद गर्न दिउँ। आपूर्तिमा कुनै पनि समस्या छैन, आपूर्ति जति खपत हो त्यति नियमित रूपमा चाहिँ आपूर्ति भइरहेकै अवस्था छ।
ग्यास विक्रेता महासंघ नेपालले बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने र सरकारले तोकेको मूल्यभन्दा बढी लिने जो कोहीलाई कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। महासंघले आज विज्ञप्ति निकालेर बजारमा ग्यास अभाव भएको र केही ठाउँमा विक्रेताहरूले अनुचित मूल्य लिएर उपभोक्तालाई मर्कामा पारेको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्यपूर्वमा देखिएको पछिल्लो अशान्तिका कारण भविष्यमा ग्यास नपाइने हो कि भन्ने चिन्ता उपभोक्तामा पर्नु स्वाभाविक भएको महासंघले उल्लेख गरेको छ। तर यस्तो विषम परिस्थितिको फाइदा उठाएर सरकारले तोकेको मूल्यभन्दा बढीमा ग्यास बिक्री वितरण गर्नु गम्भीर अपराध भएको महासंघको ठहर छ। महासंघले देशभरिका आम विक्रेतालाई कुनै पनि गैरकानुनी काम नगर्न र जिम्मेवार भएर सेवा प्रवाह गर्न विज्ञप्ति मार्फत अपील गरेको छ। साथै संकटका बेला उपभोक्ता ठग्ने विक्रेता वा ग्यास उद्योगीहरूलाई पहिचान गरी कडा कानुनी कारबाही गर्न महासंघले सरकारसँग माग गरेको छ। यस्ता गैर कानुनी काम गर्ने जो कोहीलाई कारबाही हुने कुरा सबै जिल्ला संघ मार्फत देशभरिका विक्रेतालाई जानकारी गराउन समेत महासंघले निर्देशन दिएको छ। ग्यास उद्योगीले पनि आयल निगमकै भाषा बोलेका छन्। ग्यासको अभाव भयो भन्ने हल्ला मात्रै हो भनेका छन्। ग्यास उद्योगी शिव प्रसाद घिमिरेले बजारमा ग्यासको अभाव नभएको दावी सुनाउनु भएको छ।
ग्यास आइरहेको छ, नर्मल अवस्थाभन्दा केही 5-7% बढी नै आयात भइरहेछ र बिक्री पनि भइरहेछ। अब एउटा चाहिँ के चाहिँ यो भयो भने मध्यपूर्वको यो युद्धको चिन्ताले अनावश्यक बढी होल्ड गरिदिएको कारणले भनौँ न जसलाई महिनामा एउटा लाग्थ्यो उहाँहरूले 5वटा खाली सिलिन्डर चाहिँ भरेर राखिदिए भयो। अनि जसको एउटा मात्रै छ उहाँलाई समस्या भयो कि त्यसले गर्दाखेरि तपाईँको रेडियो मार्फत पनि आम उपभोक्तालाई तपाईँहरूले आत्तिनुपर्ने अवस्था छैन। स्मुथली लोड पनि भइरहेछ, आइरहेको पनि छ, बिक्री वितरण नै भइरहेछ। होल्ड नगरिदियो भनेदेखि चाहिँ कुनै समस्या छैन।
मध्यपूर्वको तनावले छिमेकी देश भारतमा ग्यासको लाइन लागेको समाचारले नेपाली उपभोक्तामा ग्यास नपाइने भय सिर्जना भएको निगम र उद्योगी दुवैको दाबी छ। भारतमा ग्यासको मूल्य बढेकाले नेपालमा त्यसको प्रभाव पर्ने हल्लामा विश्वास नगर्न ग्यास उद्योगी शिवप्रसाद घिमिरेले अनुरोध पनि गर्नुभएको छ।
ग्यासमा त्यस्तो रेट बढेको पनि छैन र नेपालको लोडिङमा कमी पनि भएको छैन। अर्को कुरो जहाँसम्म भारतले चाहिँ कन्ट्रोल मेकानिजम अप्नाएको छ, त्यहाँ सिस्टम छ भनौँ न, त्यहाँ रासन कार्डबाट तपाईँको घरमा कतिवटा सिलिन्डर भरी छ भन्ने कुरो राज्यसँग डाटा छ। हाम्रोमा त्यो छैन, हामीले त्यो डाटा राख्न सकेका छैन। भनेपछि त्यो चाहिँ त्यो लङ टर्म प्लानिङको लागि गरे हो भारत सरकारले, होइन?
हजुर।
हाम्रो जस्तो सानो देशलाई पठाउनलाई एउटा त डिजेल पेट्रोल पाइपलाइनबाट आइरहेछ, स्मुथली जे आउनुपर्ने त्योभन्दा बेसी आएछ, कम आएको छैन। ग्यास पनि जुन रेसियोमा नर्मलमा आउँथ्यो त्योभन्दा बढी आएछ, कम आएको छैन। भनेपछि अभाव हुने म त सम्भावना आजको मितिमा भन्दा है, अब फ्युचरमा के हुन्छ भनेर त अब कसरी भन्न सक्ने। अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अभाव हुने अवस्था तत्काल देखिँदैन।
काठमाडौँ उपत्यकामा ग्यास अभाव भएको देखिए पनि कोशी प्रदेशमा त्यस्तो नदेखिएको कोशी प्रदेशका ग्यास उद्योगी जेबी कार्कीले बताउनुभयो।
पूर्वमा छैन। हाम्रो कोशी प्रदेशमा त त्यस्तो ग्यासको मैले अलिकति त्यो चुनावको अगाडि चाहिँ अलिअलि एक दुईवटा कम्पनीहरूको के के त्यो त्यस्तै त्यो के के नमिलेर भन्ने थियो, तर त्यो पनि समाधान भइसकेको छ। पूर्वमा छैन सर अहिले त्यस्तो।
भर्खरै चुनाव सम्पन्न भएको छ। चुनावमा सीमा नाका सिल भए, भन्सार कार्यालयहरू बन्द भए, त्यसको असर केही दिन देखिए पनि अहिले त्यस्तो अवस्था नभएको आयल निगम र उद्योगीहरूले बताएका छन्। उपभोक्ता इमान्दार भएमा ग्यास अभाव एक दुई दिनमै अन्त्य हुने दाबी पनि उनीहरूको छ। त्यसैले उपभोक्ताले पनि आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्नु हुँदैन। आवश्यकता हुनेले नपाउने र कोहीले भण्डारण मात्रै गर्दा त्यसले भोलि अर्को क्षति निम्ताउनेतर्फ आम उपभोक्ता पनि सचेत हुन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो